कलङ्की कोटेश्वर कता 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 कता? ए यता होला। What's up YouTube family, it's me Middle Rider and welcome back to my channel after a long time है। अनि आजको चाहिँ ट्राभलिङ भ्लग टाइपको हुनेछ। म चाहिँ नेपालदेखि देहरादुन जान लागेको छु है। अनि मेरो कलेज खुलेको छ, त्यही भएर त्यसको लागि मलाई जानु परेको। अनि यो चाहिँ ट्राभलिङ भ्लग हुनेछ, हेरिदिनुहोस् एन्डसम्म। अनि किप लभिङ, किप सपोर्टिङ। त्यही हो गाइज, अब अरू कुराहरू गर्दै गर्नुलाई त। गाइज चाहिँ हामी चाहिँ जान लागेको चाहिँ यही गाडीमा हो। यहाँबाट हामी सुनौलीसम्म जान्छ, अनि सुनौलीबाट चाहिँ त्यहाँबाट चाहिँ गोरखपुर, अनि गोरखपुरबाट चाहिँ ट्रेन छ है। अनि हामी जान लागेको चाहिँ नवीन अनि केशव छ, अनि अमित, अनि म, अनि अमितको बुवा, अनि केशवको बुवा, अनि नवीनको बुवाहरू भएर जान लागेको है। अनि स्कर्पियोमा। ल ल तपाईँहरू पनि राम्रोसँग जानु, बाटो चिप्लो होला है। ल। भर्खर हामीले अर्घाखाँची क्रस गरेको छ। अनि अर्घाखाँचीमा चाहिँ लकडाउन थियो, कपिलवस्तुमा चाहिँ लकडाउन छैन है। अनि यता चाहिँ नवीन बसिरहेको छ, केशव पनि छ है। अनि अगाडि चाहिँ अङ्कलहरू हुनुहुन्छ, अनि केशवको भाइ पनि छ। अब हामी चाहिँ लुम्बिनी हुँदै सुनौली बोर्डर जाने, अनि त्यहाँबाट चाहिँ गोरखपुर जाने प्लानिङमा छौँ। अनि पानी परिरहेको छ यता। हामीले चाहिँ भर्खर लुम्बिनी क्रस गरेको छौँ होइन। अनि अब यहाँबाट हामी सुनौली बोर्डर जाने, त्यसपछि चाहिँ होस् बाटोहरू पनि राम्रो बनाएको रहेछ यतापट्टि सिक्स वे लाइन होइन, टुरिस्टलाई एट्र्याक्टिभ गर्नलाई। अनि भर्खर हाम्रो त जर्नी अलिकति स्टार्ट मात्रै भएको छ, धेरै नै लामो जर्नी बाँकी छ होइन। त्यो गाइस हिँड्दैछौँ हामी, अब बोर्डर पुग्छौँ अनि त्यसपछि इन्डिया होइन।
ठाउँको डिस्टेन्स चाहिँ लगभग 1 किलोमिटर रहेछ क्या। टोइलेट चाहिँ ऊ उहाँ छ होइन, अनि खाना खाने चाहिँ ऊ त्यहाँ क्या। खाना खानलाई हात धुन आएको, जाँदा जाँदा हातै सुक्छ त्यस्तो लगाइन्छ। अब चाहिँ हामी खाना खाने अनि त्यसपछि बोर्डर, हामी अहिले बोर्डर क्रस गरेर अनि हामी चाहिँ गोरखपुर जानलाई गाडीमा बसेको छ।
50-50 और दे देंगे।
अनि अङ्कलहरू त्यहाँ हुनुहुन्छ है, अनि अङ्कलहरूले छोडेर अनि राम्रोसँग बुझाउँदै हुनुहुन्छ, राम्रोसँग जा यो उ गर भनेर।
ठीक है, ठीक है।
त्यही हो।
ल ल बाई अंकल, ल ल ल ल।
त्यही गाइस, अब यहाँबाट सायद 1-1.5 घन्टा लाग्छ होला गोरखपुर पुग्न। अनि गोरखपुर पुगेपछि त्यहाँबाट हाम्रो चाहिँ 9 बजेको ट्रेन छ, अनि 9 बजेको ट्रेनलाई ट्रेन स्टेसनमा गएर वेट गर्नुपर्छ। अनि केटाहरू चाहिँ पछाडि छ होइन। अमित के भन्छस् त, के भन्छस्, के भन्छ केटा, के भन्छस्?
म सिरियस छु।
म एकदम सिरियस छु इन्डिया जानको लागि भन्न।
म एकदम रोड त सधैँ उस्तै होला यार।
यो ट्रकहरूको लाइन होइन, हिँड्न लागेको लगभग 5 मिनटभन्दा बढी, 5-10 मिनट भइसक्यो होइन, लाइन सकिएको छैन कि यो ट्रकहरूको। यति धेरै ट्रक। ओइ नयाँ नयाँ कार छ त क्रेटा, ओए नेपाल जाने होला नि त।
यहाँ छ क्या?
नयाँ अपडेट है नि, क्रेटा आउँदैछ नेपालमा अरे क्या, न्यू अपडेट।
गर्मी भयो
वाइल्ड गर्मी। अर्को हिँड्दाखेरि पानी परिरहेको थियो होइन, चिसो चिसो मौसम थियो, छिटो छिटो लाएर आयो केटाहरूले, यहाँ आएर सब फाल्नु पऱ्यो कि, त्यस्तो गर्मी हो भने त अहिले एसी चलिरहेको छ, आनन्द छ होइन। त्यही गाइस ल कुरा गर्दै गर्दै है त। लिसन the music है गाइस, म्युजिक कस्तो बजिरहेको छ, कपिराइट लाग्यो भने कसम भेजा हुन्छ।
1000 के मिलल हम वापिस चल रहे। आ गए नौतनवा पास।
ट्राइपोड हुनुपर्छ, ट्राइपोड नल्याएर एकदम गाह्रो भयो क्या भ्लगिङ गर्नलाई।
मिल तो बैठावत है तो मिल जाता है क्या बात।
त्यो इन्डिया छिर्ने बित्तिकै गोरो हुन्छ क्या, अब नेपाल छिर्ने बित्तिकै कालो।
1000 का वही मिल जाएगा 4 महीना में खाली पैसा।
क्यामेरा हो ब्रो, क्यामेरा हो ब्रो त।
अरे।
असंभव, असंभव, बहनचोद असंभव।
ल है गाइस, अहिले चाहिँ हामी अब चिया खाएर जान लाग्यो। हामी चाहिँ इन्डिया घुसिसकेको छ होइन। मास्क किन नलायो भने होला भर्खर घर झरेको, मास्क लाउने हो है। अनि त्यसपछि त्यो गाइस केटाहरू हेर्दा छ, सामानहरू झिक्दैछ। अब यहाँ चिया खाने रे अनि जाने है त। ल गाइस, अब चाहिँ हामी यहाँबाट निस्केको है, चियाहरू खायो, दामी चिया पाउँदो रहेछ दाइले भन्नुभयो। अनि त्यसपछि चिया चाहिँ दामी पाउँदो रहेछ। त्यही गाइस, अब यहाँ निस्क्यो, पुरै फाट छ क्या, पुरै फाट है, मजावाला छ क्या। जो सिन पनि छ कि, पानी परिरहेको थियो त, अहिले यता पानी रोकेको छ। सही हो, केटाहरू पछाडि बसेको छ। के छ अमित, किन झुले जस्तो अमित? नवीन है। ए यार, इतना अच्छा रोड
हामीलाई नि यस्तै बाटो चाहियो। के भएको यार, हामीलाई नि यस्तै बाटो
भन्नुपर्छ क्या होइन। यहाँ इन्डिया छिरेपछि चाहिँ होइन, अरू केही कुरा नभएपछि नि एउटा कुरा चाहिँ यति दामी लाग्यो क्या, रोड क्या, कहीँ पनि बम्बी छैन, कहीँ पनि अफ रोड छैन, कहीँ पनि खाट्टा खुल्टी छैन होइन, प्लेन पिच, राम्रो लाइनिङहरू सहित होइन, सिग्नलहरू छ, दामी क्या। सेरेबे हामीलाई पनि यस्तै बाटो चाहियो क्या नेपालमा, तर पोसिबल छैन होइन, त्यो लाग्छ अझै 50 वर्ष। त्यही हो गाइस, रोड चाहिँ दामी लाग्यो होइन।
No, we don't care about the bad nights. If for a second I could feel like this, make me feel like this.
TikTok shop है गाइस, टिकटक सप होलसेल। कसैले टिकटक भिडियो बनाउन अगाडि यहाँ आएर टक्क रेडी हुने अनि टिकटक बनाउने। ल गाइस होइन, अब चाहिँ हामी जस्ट गोरखपुर पुग्न आँट्यो, त्यही 10-15 मिनट जति लाग्छ होला, त्यही भन्दै थियो होइन ड्राइभरले चाहिँ। अनि एकछिन यहाँ रोकेको छ, खै के ठाउँ हो त्यो चाहिँ थाहा भएन है।
जस मजा आयो आज आएको, थाहै भएन क्या त्यो हुन्छ नि, त्यत्रो 90 किलोमिटर क्रस भइसक्यो होइन, त्यही पनि फिलै भएन क्या त्यो। अब बाटो नै त्यस्तै प्लेन छ, तराई छ। अनि त्यहाँबाट केटाहरू चाहिँ बनाएर सुतिरहेछ, कोही सुतिरहेछ, कोही सुतिरहेछ होइन, यस्तै छ। यस्तै हो। अझै कति बल्ल त जर्नी स्टार्ट भएको छ, बल्ल 10% कम्प्लिट भयो क्या, 10%, अझै 90% भन्दा पनि बढी अझै बाँकी नै छ क्या जर्नी होइन कम्प्लिट गर्नलाई।
बसमा होला 10%
त्यो हेरौँ, भोलि पर्सिसम्म, पर्सि मर्निङसम्म पुगिन्छ क्या हामी। त्यो गाइस भ्लग चाहिँ लाभै हुनुभयो होइन, इन्डसम्म हेरिदिनुहोस्, यहाँसम्म हेरिसक्नु भयो भने अब इन्डसम्म पनि हेरिदिनुहोस्। त्यही हो गाइस है त। धरारा गाइस, धरारा।
ए नारायणी यो होला के
आया, यो नारायण नदी हो।
ओए यार यता हेर्न
ओए ल खिच त है,
फोटो हटाउने हो यो।
अब कहाँ खिचौँ त गइसक्यो।
खिच त, खिच, अलि माथि गरेर।
मजा आउँछ होला नि त। हो र यो कहाँ रहेछ त फेरि यो त बिच यति मात्र है, आधी काटेर उता लग्यो जस्तो छ।
ल गाइस, अहिले चाहिँ हामी गोरखपुर आएको छौँ होइन, अनि गोरखपुर आइपुग्यौँ। अब हामी रेलवे स्टेसन जान लागेको छ। अब त्यो 5-10 मिनट, 5 मिनट्स जति लाग्छ भन्नुहुन्थ्यो। रेलवे स्टेसन त नजिकै रहेछ होइन। अनि त्यही हो गाइस, अब त्यहाँ गएर हामी 9 बजेको ट्रेन छ, अहिले चाहिँ लाइक त्यो 3:30 जति भयो, अनि 9 बजीसम्म पुग्नु पर्नेछ।
सामान कहाँ राख्ने के गर्ने
सामानहरू के गर्ने यताउति, अब हामी कसरी वेट गर्ने के गर्ने, अलिकति टाइम लाग्छ होइन। केटाहरू पुरा हिरो भएर बसिरहेको छ है, चस्सो ससो लगाएर हिरो हो नि त, पुरा बिहारी फिल्ममा खेल्ने रे नि त, भोजपुरी फिल्ममा।
फिलिङ लो। यो त सुरु हुँदै खतम हो गया,
ओ सिट, सुरु हुँदै खतम।
सुरु हुँदै खतम हो गया।
अबे यार, पहिला ट्रेनको क्या हुन्छ नि,
इंजन था, इंजन।
सिर्फ इन्जिन त हो। अबे यार,
ओ बढ़िया बढ़िया।
ओ शिवजी, ए यो त नेपाल के अरे के भन्छ अरे, कुमारी होइन, कुमारी ये क्या है पता नहीं।
काली काली माता हो गया।
ये टोटल पहले ये गोरखपुर भी नेपाल में था,
हाँ, नेपाल में था ना, हाँ, गोरखपुर में, हाँ।
अयोध्या के किनारे तलक था।
अयोध्या के किनारे तक।
तब ना राम जी ने सीता से शादी की जनकपुर में।
हाँ।
पहले नेपाल नहीं था, ना ही इंडिया का एक राजतंत्र था ये।
हाँ, राजतन्त्र।
अलग सा राज्य जैसा ही था।
ल गाइस, हामी चाहिँ अहिले रेलवे स्टेसन आइसकेका छौँ होइन, गोरखपुर जङ्सन। अनि दामी रहेछ, पुरा बङ्गला जस्तोको रेलवे स्टेसन पनि होइन है,
तर उसको स्टेसन दामी थियो यार, लखनऊको यार।
चाहिने ती हेर यता इन्जिनहरू पुरानो ट्रेन हो त।
होइन है, रेलवे स्टेसन पनि पुरा बङ्गला जस्तो के। 1914को ट्रेन,
बाजेदेखि अहिलेसम्म।
सब पुरानो पुरानो इन्जिनहरू चाहिँ जे होस् एउटा
ठुलै रहेछ।
राखेको रहेछ। उयो पुरा रहेछ नि त यहाँ त, मोडर्नै रहेछ त, राम्रो रहेछ भनेपछि
धेरै ठुलो
राम्रो रहेछ।
हाम्रो आउने कहाँ हो?
वहाँ बगल
ल गाइस, हामी चाहिँ गोरखपुर पुगिसक्यौँ होइन। अनि यो चाहिँ हाम्रो सामानहरू हो सबै। अनि त्यसपछि अब हामी भित्र जान्छौँ। 9 बजेको छ, अझै लगभग 5-6 घन्टा टाइम छ, धेरै चाँडै आइपुग्यौँ होइन।
नंबर लेना हो ले लीजिए।
अनि त्यही हो गाइज, अब वेट गर्नुपर्छ, भित्र वेटिङ रुममा गएर वेट गर्छ होला। यो ब्यागहरू छ, के गर्ने होइन, टन्ने ब्यागहरू छ। यता ट्याक्सी भाडाहरू पनि मिलाएर सबै गरेर अब हामी भित्र छिर्छ है त गाइज। नवीन र म मात्रै निस्केको छ, मास्क लगाउनु पर्छ होइन, किनकि यहाँ म्याक्सिममले मास्कै लगाएको छैन, अनि टु रिस्की है त्यसको लागि, त्यही भएर अनि हामी जान्छौँ। त्यो गाइज 4-5 घन्टा वेट गर्नु पर्यो, खै गाह्रो छ। यस्तो गर्मी छ नि गाइज, यस्तो गर्मी छ नि, पुरै नवीन र म हिँडिरहेको छ होइन, यस्तो गर्मी छ क्या, पुरै पसिनै पसिना कालो देखिरहेको छ। त्यही गाइज, ल है त, ट्रेन गइरहेको छ यता चाहिँ, बडा
कस्तो कालो देखियो त यार।
फोकस नभएर क्या, त्यो लाइटै छैन मतलब।
हामी ट्रेन स्टेसनमा बस्न अलि झ्याउ लागेर यहाँ रुम लिएर बसेको है। अनि केटाहरू चाहिँ इन्जोय गरिरहेको छ यतापट्टि। के भयो अरे? त्यो अफगानिस्तानको मिमहरू अहिले खतरा खतरा आइरहेछ नि त, अनि जस टाइम पास चाहिँ बवाल गरिरहेछ। कुलेस्ट गाई एभर। ल गाइज होइन, हामीले चाहिँ खाना खान थालेको होइन। अनि कति रुपियाँको मासु रे?
40 रुपियाँको मासु, 140को लौका।
यो चाहिँ 40 रुपियाँको मासु होइन, अनि यो लौका चाहिँ 180 रुपियाँ के।
40, 140।
140, ए लौका चाहिँ 140, अनि मासु चाहिँ जस्ट 40 क्या। अनि दुईटा पिस 15 15, दुईटा थियो कि 15 15 30 होइन, अनि 10 रुपियाँको झोल कचौराको लाग्छ कि नै। त्यो गाइज होइन, रमाइलो भइरहेको छ। अब खाना खाने अनि 8 बज्न लाग्यो, अब हामी ट्रेनतिर जान्छौँ होइन। अनि रमाइलो भइरहेको छ जे होस्। अहिले चाहिँ हामी रेलवेमा छौँ, खानसानाहरू खाएर सब गरेर स्टेसनमा आएको। अनि हाम्रो चाहिँ फ्ल्याट नम्बर 7 मा आउँदो रहेछ ट्रेन। त्यो गाइस लास्ट गर्मी है यहाँ चाहिँ। अनि त्यो नवीन के भन्न चाहन्छौ यता?
गर्मी भयो, के भन्नु,
एकदम गर्मी भयो। अमित
के भन्न छैन, के भन्नु, थकै लागेछ।
त्यही हो गाइस होइन। अब हामी यहाँबाट जान्छौँ, यहाँबाट लाग्छ अझै बल्ल हामी प्लट नम्बर 2 मा छ, 3 4 5 6 7 अझै लास्ट हिँड्नुपर्ने भयो। सामानहरू पनि टन्नै छ है, टन्नै छ, केटाहरूले टन्नै बोकेको छ सामानहरू चाहिँ। करेन्ट खाने मन भयो आउने गाइस, करेन्ट खाने मन भयो। त्यही हो गाइस, ल अब हामी सिधै ट्रेनमा पुग्छौँ अनि ट्रेनमा बसेर कुरा गरौँ है त। अहिले चाहिँ हामी माथि छैन गाइस, हामी फ्ल्याट नम्बर 7 मा जान लागेको। सामान यत्रो धेरै छैन, यस्तो थकै लाग्यो, त्यही माथि गर्मी। अमितको हालत खराब भइरहेछ यहाँ, सबभन्दा धेरै हालत खराब अमितको यहाँ होइन। त्यो लतार एकछिन, अब लतार्छन् कि एकछिन लतार्छन्, अनि त्यसपछि बोकाउँला। ट्रेन है, जता कतै सिसिटिभीहरू राखेको रहेछ। सो हामी कति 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 फ्ल्याट नम्बरमा आयो? 3 र 4 यहाँ रहेछ, 3 र 4 यहाँ रहेछ, 7 8 9 अगाडि है। यसो 3 र 4 जाने, 5 यहाँ रहेछ तल, भने चाहिँ 7 धेरै टाढा रहन्छ, नजिकै रहेछ होइन। यहाँ चाहिँ हामीले नयाँ काम पाइसकेको छ। नवीन चाहिँ यहाँ पसलमा काम गरिरहेको छ। चिप्स
दाउजीलाई आफ्नो बनाइसक्यो क्या, नेपालीहरूको यस्तो विशेषता छ कि आफ्नो बनाइसक्यो कि।
यहाँ पसलमा आफ्नो बनाइसक्यो यहाँ नवीनले, पसल यहाँ आफ्नो बनाइसक्यो।
खरानी नै हेर।
अब सय सय आफ्नो बनाइदिइरहेको छ कि उसले। हाम्रो ट्रेन चाहिँ है गाइस होइन, हाम्रो टिकटहरू के अरे ऊ सब सिटहरू पाइसक्यो। अनि अब हामीले यहाँ खानेकुराहरू किन्न आएको। त्यो नवीन चाहिँ पुरा भित्रै छिरेर बोलाइदिरहेको, ल भित्रै आएर मन पराए चाहिँ के गर्छ होइन, भित्रै आएर टक्क सय खानेकुरा सामान चाहिँ होइन टन्नै बोकेको छ है। अब रातभरिलाई चाहियो नि त 16 घन्टासम्म बाहिर ननिस्किने भन्ने प्लान छ। अनि यहाँ यो लाट साहेबलाई चाहिँ होइन मायाको जे बोक्दाखेरि पनि धौ भयो, यत्रो सानो सानो ब्याग दिँदाखेरि पनि धौ भयो,
यस्तो हात मर्केछ अनि
हात मर्के अरे बाहना के। ओए B2 हो होइन कि B1 हो? केटाहरूले ट्रेनै बिर्सेला यार।
ट्रेन त बिर्से होइन, सिट नम्बर बिर्सेको नि यार।
वाइल्ड रमाइलो लागिरहेछ होइन, जे होस् कस्तो रमाइलो लागिरहेछ भन त।
त्यसै माथि केटी पर्दिरहेको के।
ओए साइको भने भ्लगमा आउँछ कि। यसको साइडमा केटी बस्दैको होइन अमित मक्ख, मेरो साइडमा त केटी पऱ्यो होइन मक्ख। केसी चाहिँ भित्र केटीसँग गफ हान्दैछ क्या। हामी चाहिँ ट्रेनमा छिरै। यो चाहिँ वासरुम, अनि अर्को डिब्बा जाने बाटो washroom. Hello guys, vlogging from mobile है, not so big camera. इच्छा हुनु पऱ्यो क्या, जेबाट पनि पोसिबल छ।
ल गाइजहरू चाहिँ त्यहाँ बसिरहेको छैन। ओइ यसो
कसलाई मम्मीलाई गर्नु भएको थिएन।
होइन। अनि केटाहरूको टिकट चाहिँ एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ।
यहाँबाट कल
अनि त्यसपछि मेरो टिकट चाहिँ यहाँ छ है। ल है गाइज होइन, ट्रेन चाहिँ भर्खर हिँड्यो, ठ्याक्कै एकुरेट के 9:15 भयो। 9:15मै हिँडिरहेको क्या। ल ट्रेन चाहिँ भर्खर हिँड्यो होइन। अनि हाम्रो केटाहरू चाहिँ यहाँ छ। अहिले चाहिँ अब सुत्ने टाइम भएको छैन नि त, त्यही भएर बसिरहेको छु। त्यही हो गाइज, 16 घन्टा लाग्छ भनेको छ। अब त राति हुन्छ होला, अनि रातिमा पोसिबल होइन भ्लगिङ कन्टिन्यू गर्छु, नत्र भने ठिकै छ, हेरौँ न के हुन्छ। अब कतिसम्म राम्रो भएको छ के भएको छ यहाँसम्म हेरिदिनु भयो भने अब इन्डसम्म पनि हेरिदिनु होइन, कस्तो भयो के भयो त्यो। अब कन्डिसन हेरेर होइन, सिचुएसन हेरेर फर्स्ट टाइम ट्राभलिङ भ्लग यस्तो लङ टाइपको होइन, जहिले मोटो भ्लग गर्ने बानी लाग्यो, ट्राभलिङ भ्लग गर्दाखेरि त्यो पनि मोबाइलकै ट्राइपोडहरू पनि छैन, अनि अलिकति गाह्रो हुँदो रहेछ। त्यही पनि इच्छा भयो भने जे पनि गर्न सकिन्छ भन्छ नि त, त्यही भएर हो। ल गाइस त कलङ्की कलङ्की कोटेश्वर कलङ्की भन न, कलङ्की कलङ्की कोटेश्वर। ट्रेनको फले, ट्रेनको फले चिलसँग बसिरहेको छ केटा चाहिँ, बाहिरको चिल चाहिँ बवाल छ क्या। के सब के सब सुत सुत सुते सुत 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 सुत। गाइज होइन, अहिले चाहिँ हामी बरेली भन्ने ठाउँमा आइपुगेको छ। अनि एकछिन झरेको, सुत्दा सुत्दा बोर भएको थियो क्या, अनि त्यही भएर केटाहरू यहाँ छ, के छ त्यहाँ झुन्डिरहेको छ है। त्यो गाइज बरेली आएको छ। अनि बरेली अब रामपुर रे, अनि रामपुरबाट मुरादाबाद, मुरादाबादबाट त्यस्तै एउटा केही स्टेसन छ, अनि हरिद्वार, अनि देहरादुन। त्यही हो, अब धेरै टाइम लाग्दैन, हामी चाँडै नै पुग्छ होइन। अनि हामी बसेको ट्रेन चाहिँ त्यही हो। अनि यो चाहिँ बरेली स्टेसन रहेछ, ठुलै रहेछ बरेली स्टेसन पनि। अनि त्यही हो गाइज, अरू त के भनौँ, म बोलेको सुन्ने छ कि नै होइन, खै थाहा छैन, नभए फेरि ल्याङ हुन्छ क्या, मोबाइलमा उ गरिरहेको छैन, माइक्रोफोन भएको भए सजिलो हुन्थ्यो। ठिकै छ, त्यही पनि म्यानेज गर्नु गाइज। यहाँसम्म भ्लग हेर्दै पनि अब थोरै छ, सकिन्छ होइन, थोरै छ अब जर्नी, लाइक 70% कम्प्लिट भइसकेको छ, थोरै छ, त्यो हेरिदिनु, इन्डसम्म हेरिदिनु होइन। रमाइलो भएको छ एकदम, मजासँग आयो होइन, लग्जरियस टाइपले नै ठिकै छ, त्यस्तो दुःख पाएन, जे होस्, सबलाई आनन्दै भइरहेछ, कसैले त्यस्तो कम्प्लेन गर्ने ठाउँ पाएको छैन होइन। कता कहाँ जाने हो दाइ? कलङ्की कोटेश्वर कता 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 कता? ए यता होला के यता हिँड्छ र ट्रेन। कलङ्की कोटेश्वर कहाँ? रिङ रोड हो कि पुरै रिङ रोड हो कि? तपाईँ कहाँ जानुहुन्छ? आउनु, म तपाईँलाई लिएर जान्छु क्या। कलङ्की जाने रे, जाने हो कि थानकोट जाने? लक्सर भन्ने जङ्सनमा पुगेको छ होइन। यहाँ रोकेको 10-15 मिनटै भइसक्यो, पानी परिरहेछ हल्का फुल्का। अनि खै किन रोकेको छ थाहा छैन, के भयो होला त्यो थाहा छैन होइन। केटाहरू यता छ एकजना, दुईटा यतै। देहरादुन पुग्न पुग्न आँटेको छ भनौँ। यहाँबाट लाइक त्यही 5-10 मिनट मात्रै लाग्छ। तर खै त्योभन्दा अगाडि एउटा देहरादुनभन्दा अगाडि एउटा स्टेसन रहेछ क्या। स्टेसनको नाम सायद हरवाली रे, हरवाला भन्ने स्टेसन रहेछ। ठाउँ पनि नाम पनि कस्तो कस्तो हुन्छ क्या। अनि यहाँ रोकेको चाहिँ 15-20 मिनट भइसक्यो होइन। खै कता जाने हो, अहिलेसम्म रातै बत्ती बलिरहेको छ होइन।
ग्रिन भएपछि हिँड्ने हो, सही हो। ल गाइज, फाइनली हामी देहरादुन पुगेको छ है। देहरादुन पुग्यौँ, अब ट्रेन रोक्छ अनि झर्ने हो। केटाहरू यहाँ सामानहरू रेडी गर्दैछ, सबजना सामानहरू रेडी गरेर अब यहाँबाट निस्किने है त गाइज। ल देहरादुन पुगिसक्यो होइन, स्टेसनमा आइसक्यौँ देहरादुनको। अनि केटाहरू यता हिँड्दैछ, अनि हाम्रो सामान चाहिँ अगाडि कुलीले लगिरहेको छ होइन।
उता
स्टेसनसम्म बोक्नै झ्याउ लाग्यो, थाका छ, अनि त्यो कस्तो बोक्नै उ भयो क्या, त्यही भएर। देहरादुनमा त होइन पुरा टेन्ट लगाएर क्या पुरा PCR test भइरहेछ क्या। अनि हाम्रो चाहिँ भएर निस्किसक्यौँ होइन। अनि केशव चाहिँ त्यहीँ छ, PCR टेस्टहरू सब गरेर होइन, सब गरेर निकालेर जे होस् राम्रो हो। बाहिरबाट आएको मान्छेहरूलाई पहिला PCR test गर्ने अनि बल्ल छिर्न दिने, त्यो सिस्टम राम्रो हो नि त। नेपालमा नि यस्तो हुनु पऱ्यो क्या बोर्डरमा, मेन कुरो। अनि त्यसपछि नेपालमा कोरोना छिर्दै छिर्दैन नि बोर्डरमा यस्तो सिस्टम भयो भने त। छैन छैन, केही पनि छैन। हामी यहाँ वेट गरिरहेको छौँ, केटाहरू यहाँ छ, हाम्रो लगेजहरू यहाँ छ। करेन्ट खाने हो गाइज, करेन्ट यहाँ छ होइन। फेरि वान्स मोर, वान्स मोर। ठोकिदिरहेको
आफै ठोकेको त्यसले जानी जानी।
स्कुटीमा ठोकिदिरहेको त्यसले, एउटा हातले चलाइरहेको थिएँ होइन, ड्याममा ठोकिदिएर भागिदिरहेको थिएँ। के भित्रीले। ल गाइज चाहिँ हामी फाइनली पुगेको छ यिनीहरू केटाहरूको कोठामा। अनि घर चाहिँ यो रहेछ, भयङ्कर रहेछ घर चाहिँ। जे होस् सामानहरू निकाल्नु पऱ्यो अब, चल्दै राख्नु पऱ्यो साइडमा। गाइज फाइनली चाहिँ हामी कोठामा पुगेको छ होइन। अनि त्यसपछि हाम्रो जर्नी चाहिँ कम्प्लिट भयो, सेफसँग आयो सबैजना। त्यो गाइज अब हामी रेस्ट गर्छौँ, थाकेको पनि छ। अनि केटाहरू उता भाडा मिलाउँदैछ। ल सी यु है त guys, take care, bye bye, stay safe, keep loving, keep supporting है त guys. See you in next vlog. अब नेक्स्ट भ्लग चाहिँ देहरादुनकै आउँछ। अब कता मसुरीतिरको कताको
स्कुटी राइड, स्कुटी
खोइ त हाम्रो स्कुटी।
स्कुटी राइडको आउँछ है गाइज। त्यो आउँछ अब 2-4 दिनमा, घुम्न जाने प्लान छ अनि आउँछ है त गाइज।
बन्द।
Bye bye guys. केटाहरू बस्ने रुम चाहिँ यहाँ रहेछ है। घर चाहिँ घरमा यस्तो होस्टेलमा बस्दो रहेछ, होस्टेल भन्दा पनि रेन्ट लिएर। अनि दामी रहेछ, सब बुद्धिस्ट एरिया रहेछ क्या, सब बुद्धिस्ट एरिया यो एरिया चाहिँ होइन, सब बुद्धिस्ट एरिया। कहाँ छ बे मन्दिर?
अलि माथि जा त, छता उकालो छता।
ओए
आज मेन ठाउँमा त गएर के खेल्नुहोस् फेरि।
ड्याम रहेछ नि त त्यो त यार, झुर्लुक्क देखेँ तर कसम बवाल देखेँ यार मैले, झुर्लुक्क मात्रै देखेँ यार। उही स्तूपा रहेछ नि त होइन, लम्बा यत्रो छ यो बुद्धको टेम्पल। उही यो त फक म्यान,
यता नि छ।
सेक्सी प्लेस यार, यो त बवाल रहेछ। स्टुपा चाहिँ दामी लाग्यो। अनि यो उहाँ स्टुप के अरे स्वयम्भूमा पनि छ होइन, उतापट्टि भएको मूर्ति
देहरादून पे इससे अच्छी जगह स्टे करने के लिए नहीं मिलेगी।
ऊ त्यस्तो छ क्या, त्यस्तो छ, ऊ त्यहाँ भएको त्यस्तो छ।
होइन। अनि बुद्धको लास्ट ठुलो मूर्ति रहेछ, त्यहाँभित्र जान पाइँदैन हामी।
अहिले कोरोनाकोले गर्दा पाइँदैन।
अहिले पाउँदैन लकडाउन।
म चाहिँ यहाँको टुरिस्ट गाइड, आउन तँलाई घुमाइदिन्छु।
तँ यहाँको टुरिस्ट गाइड होस्। ओए दामी यार, के भयो? लोट्यो लोट्यो छाटिस
झन्नै लागेर हाँस्ने के गर्ने के छ बनाएर यत्रो छ।
सय।